नमस्कार, म वासु आचार्य मनोविश्लेषक। सधैँ शनिबार झैँ आजको शनिबार पनि हामीले मनका कुरा मनो कार्यक्रम गर्न गइरहेका छौँ। हामी हाम्रो मनमा लागेका कुराहरू, हाम्रो मनमा आएका त्रास, डर, छटपटी, चिन्ता विषयमा हामी एकअर्का सबैसँगै बसेर आफ्नो मनका कुराहरू सेयरिङ गर्ने, को कसरी परिवर्तन भयो, को कसरी खुसी भइरहेछ, को कति बाँकी छ, को कुन स्टाइलले आफूलाई अगाडि लगिरहेछ आफ्नो समस्याको समाधानप्रति भनेर सधैँ हामी छलफल गर्ने गर्छौँ। सधैँ चाहिँ आज पनि हामी परिचयात्मक कार्यक्रमबाट सुरु गर्दैछौँ। सबैजनाले आफ्नो परिचय चाहिँ राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम कृष्ण प्रसाद घिमिरे, घर अर्घाखाँची। हाल चाहिँ म वसुन्धरामा बस्छु अनि म चाहिँ हाल आरआर कलेजमा मास्टर प्रथम वर्ष अध्ययनरत। धन्यवाद।
नमस्ते, म अनिस लिम्बू, ताप्लेजुङ घर हो। हाल चाहिँ कपालमा बस्दै आइरहेको छु।
नमस्ते, मेरो नाम चाहिँ बालकृष्ण पचगाई, मेरो चाहिँ घर ललितपुर, अहिले चाहिँ म बनेपामा बस्दै आइरहेको छु।
नमस्कार, म जयराम गजुरेल धादिङबाट हाल उपचारको लागि काठमाडौँ बस्दै आइरहेको छु।
नमस्कार, नाम मेरो नवराज धरेल, म धादिङबाट हो, हाल बसाइ काठमाडौँ।
नमस्ते, म सन्तोष कार्की, घर रामेछाप, म अहिले अध्ययन गर्दैछु।
नमस्ते, म सरिता कार्की, हाल सिन्धुपाल्चोक, हाल खसीखेल।
धन्यवाद। त्यसै गरी आज हामी यो मनका कुरा कार्यक्रममा कुन विषयवस्तुमा छलफल गर्ने भनेर एउटा विषयवस्तु पनि हामीले नै चुज गर्ने गरेका छौँ। के विषयवस्तुमा छलफल गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
डर कसरी लाग्छ, किन लाग्छ, त्यही विषयमा।
डरको विषयमा छलफल गरौँ।
हजुर।
कुन विषयमा छलफल गरौँ? तपाईँको पनि केही प्रश्न भन्नु त।
मेरो प्रश्न चाहिँ के छ भने चिन्ता किन हुन्छ, तनाव किन हुन्छ, अनि तनाव, चिन्ता अनि आत्तिने समस्या, यसमा यो विषयमा छलफल गर्दा।
तनाव, चिन्ता। ओके। के विषयमा हामी छलफल गरौँ?
हामी चाहिँ अब यो डर किन लाग्छ मान्छेलाई, डराउनुको कारण चाहिँ किन हो, छटपट हुनु, त्रास हुनु, डराउनु होइन, तनाव लिनु, चिन्ता लिनुको कारण चाहिँ किन हुन्छ मान्छेमा यस्तो, यो विषय केले गराएको छ, यो विषयमा चाहिँ छलफल।
ओके।
हामीलाई शङ्का किन लाग्छ, शङ्का लाग्नुको कारण के हो, अनि हामी किन आत्तिन्छौँ, त्यही सोध्न चाहन्छु म।
ओके।
हजुर, म चाहिँ मान्छे किन तर्सिन्छन् अनि किन आत्तिन्छन् र त्यो यो कारणले मान्छेको स्मरण शक्ति कसरी चाहिँ नष्ट हुन्छ भन्ने कुरा चाहिँ सोध्न चाहन्छु।
मलाई पनि त्यस्तै हो, डर र छटपटाहट चाहिँ मान्छेलाई किन हुन्छ, यसको कारण अथवा समाधानको उपाय के हो होइन, त्यसको बारेमा कुरा गर्न चाहन्छु।
यो संसारमा तपाईँ हामी जस्तै धेरै मानिसहरूलाई चाहिँ डर, त्रास, बेचैनीको चाहिँ समस्याहरू चाहिँ कन्टिन्यू भइरहेछ। यो चाहिँ किन हुन्छ, के कारणले हुन्छ, यसको समस्याको समाधान के हो भन्ने यस्तै यस्तै बारेमा चाहिँ कुरा गर्न पाएर जान्न पाए चाहिँ तपाईँ हामी लगायत संसारमा सबैजनाले जो जतिले चाहिँ दुःख कष्ट सहिरहनु भएको छ उहाँहरूको चाहिँ समस्या पनि राम्रोसँग समस्या समाधान हुन्छ कि भन्ने चाहिँ आशाका साथ यो कुरालाई चाहिँ आज चाहिँ यो मनको कुरामा चाहिँ कुराकानी गरौँ भन्ने मेरो चाहिँ प्रश्न यही छ।
धन्यवाद। हामी आज लगभग यो डर, चिन्ता, त्रास, अब विशेष गरी डिप्रेस हुने र एन्जाइटीको विषयमा अनि केही शङ्काको विषयमा हामी छलफल केन्द्रित हुनेछौँ। यही बिचमा हामी हाम्रो समस्याहरू, हामीमा भएको केही समस्याहरू, हामीमा भएका केही डरपन, कसैलाई चिन्तापन, कसैलाई दिगदारीपन, कसैलाई यो आत्तिने समस्या, कतिले अलि डरलाग्दो स्थितिहरू सामना गर्दै आउनुभयो, कतिले एकदम सहजताका साथ आफूलाई अगाडि बढाइसक्नु भएको छ। यो विषयमा पनि अलिकति यो आफूमा भएका समस्याहरूको विषयमा थोरै कुरा उठाइदिनु हुन चाहिँ म यहाँबाट सुरु गरौँ।
खासमा चाहिँ मेरो चाहिँ प्रब्लम भनेको जब म चाहिँ 10-11 वर्षको थिएँ त्यतिखेरदेखि चाहिँ अलिकति काटमारको चाहिँ कुरादेखि लिएर चाहिँ त्यतिखेरदेखि केही न केही अलिकति हल्का चाहिँ समस्या देखा पर्यो। समस्या देखा पर्दा पर्दा अहिले आएर चाहिँ मलाई अलिकति त्यसबारेमा चाहिँ सुन्दा देख्दा बोल्दा चाहिँ अलिकति कस्तो बेचैनी भयो जस्तो चाहिँ अलिकति त्यस्तो फिलिङ हुने। अनि त्यसपछि चाहिँ त्यस्तो केही कुराहरू सुन्दा पनि कस्तो कस्तो चाहिँ अलिकति एकदमै चाहिँ बेचैनी भयो जस्तो त्यस्तो चाहिँ समस्या मलाई चाहिँ हुन्थ्यो। र म करिब एक महिनादेखि चाहिँ यहाँ चाहिँ उपचार गरिरहेको छु।
त्यो समस्यादेखि म चाहिँ अहिले चाहिँ धेरै कुरादेखि नै अलिकति मलाई प्रब्लम सल्भ भएको जस्तो मलाई भइरहेको छ। यो एउटा चाहिँ नेगेटिभ, हाम्रो चाहिँ नेगेटिभ थट सोचको कारणले चाहिँ यस्तो हुँदो रहेछ, हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई आज आएर चाहिँ राम्रोसँग थाहा भयो। र तपाईँ हामी जो कोहीले पनि यस्तो चाहिँ समस्या हुन्छ, धेरै यस्तो समस्या हुन्छ नि, आफ्नो चाहिँ मनलाई दरिलो बनाउनुहोस्, सोचदेखि चाहिँ नकारात्मक सोचदेखि टाढा रहनुहोस्, मनलाई चाहिँ बलियो बनाएर चाहिँ दुई दिनको जिन्दगीमा चाहिँ हामी चाहिँ बाँचेर पनि चाहिँ मरे जस्तो भएर चाहिँ बाँच्नुपर्ने कुनै आवश्यक छैन। यो हाम्रो चाहिँ एउटा चाहिँ नेगेटिभै सोचभन्दा अरू केही पनि हुने छैन। तर नेगेटिभ सोच आउन चाहिँ आउँछ, तर चाहिँ आउँछ भनेर चाहिँ नडराउनुहोस्, हिम्मत लिएर अगाडि बढ्नुहोस्। मेरो जस्तै यो समस्या तपाईँहरूलाई पनि हुनसक्छ र यो पक्कै पनि तपाईँहरूको चाहिँ यो समस्या चाँडै नै समाधान हुनेछ भन्ने चाहिँ म विश्वास र आशामा छु। धन्यवाद।
मेरो चाहिँ समस्या के हो भने नि, सानैदेखि म अलिक लजालु होइन, डराउने प्रकारको थिएँ। समूहदेखि अथवा केही सार्वजनिक कार्यक्रमतिर जानु पऱ्यो भने मलाई अप्ठ्यारो महसुस हुन्थ्यो होइन। त्यो चाहिँ क्रमिक रूपले बढ्दै गयो क्या। अनि त्यत्तिकै त्यत्तिकै मैले त्यो टार्दै गएँ होइन। त्यसलाई चाहिँ मैले के भन्छ फेस गरिनँ क्या त्यो समस्यालाई। यो समस्या छ यसदेखि भागौँ न भन्ने भयो क्या। त्यत्तिकै त्यत्तिकै क्रमिक रूपले गर्दै जाँदाखेरि मेरो त के भन्नु एउटा दैनिक जीवनमा नै अहिले आएर चाहिँ प्रब्लम देखा पऱ्यो क्या। मेरो दैनिक क्रियाकलापहरूमा नै असर देखायो, जुन चाहिँ अब धेरै मान्छेसँग डराउने होइन, केही सामूहिक कार्यक्रममा बोल्नु पऱ्यो भने डर लाग्ने, त्योभन्दा धेरै अगाडि नै होइन त्यसको बारेमा सोचेर चाहिँ आफूभित्र एक प्रकारको छटपटी पैदा हुने क्या। अनि कसै नयाँ मान्छेसँग बोल्नु पऱ्यो भने मनको कुरा, मनमा चाहिँ धेरै कुरा आउने होइन, त्यसलाई व्यक्त गर्नै नसक्ने क्या, त्यस्तो समस्या। अनि अब बाहिरबाट अरू मान्छेले देख्दा त म ठिकै छु होइन, तर अब भित्रभित्रै त मेरो त समस्या त जटिल भइसक्यो। तर अब यो वास्तविक समस्या के हो त मलाई थाहै थिएन होइन। अनि अब आफूलाई त झन् दिन प्रतिदिन त्यो छटपटाहट त बढ्दै गयो। अनि त्यसले त मेरो त के भन्नुहुन्छ अब व्यक्तिगत जीवन होइन, सार्वजनिक जीवन र पारिवारिक रूपमा नै मेरो त असर पार्यो। र अब मेरो चौतर्फी विकासमा नै यसले त नकारात्मक असर पार्ने भयो क्या। त्यस भएर अब अझै धेरै मलाई चिन्ता बढ्यो। तर मेन चिन्ताको विषय के हो आफूलाई थाहै छैन क्या। चिन्ता चाहिँ छ, तर के चिन्ता त्यसको मेन कारण थाहा छैन। अब मान्छेहरूलाई कुरा गऱ्यो भने ए नेगेटिभ कुरा नसोच न, नेगेटिभ सोच्छस् भने त्यस्तो हुन्छ, यो न त केही होइन, जसलाई पनि भइहाल्छ। नेगेटिभ कुरा भनेको के हो त्यो थाहा छैन क्या मेन कुरा चाहिँ। नेगेटिभ त म त यस्तो सोच्थेँ कसैलाई अब काट्नु मार्नु होइन, अब बलात्कार गर्नु, समाजले वर्जित गरेको कुराहरू नगर्नु चाहिँ त्यो चाहिँ होला जस्तो लाग्छ। तर अब नेगेटिभ कुरा त बल्ल अहिले आएर थाहा हुँदैछ होइन, यो रहेछ जसले चाहिँ आफूलाई समस्या दिन्छ, आफूलाई चाहिँ झन् तनावमा लान्छ होइन, त्यो कुरा चाहिँ नेगेटिभ रहेछ। र अब त्यो नेगेटिभ कुरालाई कसरी नसोच्ने त, त्यो पनि कसैले भनेको थिएन क्या, सिकाएको थिएन र मलाई थाहा पनि थिएन। अब जब नेगेटिभ कुरा चाहिँ थाहा भयो होइन, थाहा दिनुभयो अब मनोविद सरहरूले, त्यस पछाडि त्यसलाई कसरी विस्थापित गर्ने त, नेगेटिभ कुरालाई कसरी पोजिटिभमा परिणत गर्ने अथवा पोजिटिभ कुरा सोच्ने त, त्यो आइडिया पनि त थिएन नि होइन। अब त्यो आइडियाहरू थाहा भयो। आफ्नो मेन कुरा त अब 50% कुरा त आफ्नो बिरामको होइन, आफ्नो समस्याको समाधान भनेको 50% कुरा बुझ्दाखेरि नै आफूलाई क्लियर भयो जस्तो लाग्यो। अनि त्यस पछाडि अब समाधानको उपाय थाहा भएपछि त आफूले डेली अपनाइने भयो, अपनाएपछि त यसको समस्याको समाधान त निश्चित छ होइन। अनि त्यस पछाडि के भयो भने अब कतिपय मान्छेहरू शरीरमा चोट लागेको कुरा सानो चोटलाई पनि गम्भीर रूपले हेर्छ होइन। अब शरीरको कुरामा त अब डक्टरकोमा जान्छ, चेकअप गर्छ होइन, औषधि खान्छ। तर मनको रोग लाग्यो भने कसैलाई थाहा हुँदैन होइन, मलाई मनको रोग लागेको छ, म मनोविदकोमा जानुपर्छ, मैले मनको उपचार गर्नुपर्छ भनेर कसैले पनि यो समान रूपले हेरेको हुँदैन क्या। तर मान्छेको जिन्दगी त समान रूपले चलेको छ नि त, मन र तनले होइन, दुइटै कुराले, शरीर पनि र हाम्रो मन पनि स्वच्छ हुनु पऱ्यो, जब मात्रै मान्छे सफल हुन्छ। त्यस्तै रूपले मैले अब मनोविद सर वासु आचार्यकोमा गएँ होइन, र त्यस पछाडि त्यो सम्पूर्ण कुरा थाहा भयो र मैले मेरो दैनिक जीवनमा अपनाएँ र अहिले मलाई पहिलाभन्दा धेरै मेरो समस्या सुधार भइरहेको छ होइन। र अरू पनि जति जति पनि महानुभावहरूले यो हेर्दै हुनुहुन्छ यो कार्यक्रम, म यही आह्वान गर्न चाहन्छु कि तपाईँहरूको मनमा एक न एक प्रकारको दैनिक जीवनमा आइपर्ने भन्दा छुट्टै सामान्य असामान्य केही चिज छ जसले तपाईँलाई सताउँछ भने तपाईँ मनोविदकोमा जानुहोस् र परामर्श लिनुहोस्, तपाईँको मन अवश्य शान्त हुन्छ र मनको रोग निको हुन्छ।
हजुर, म चाहिँ अलिक सानैदेखि अलिकति इन्ट्रोभर्ट खालको, आफ्नो मनका कुराहरू भन्न नसक्ने, अनि अब अरूले के गाली गर्यो के गर्यो भने पनि अलिक भन्न नसक्ने, अलिक प्रस्तुत भए पनि अलिकति आफ्नो चिने जानेका मान्छेहरूसँग मात्रै अलिक झर्को रूपले प्रस्तुत हुने त्यस्तो हुन्थ्यो। अनि अलिकति डर लाग्ने सपनाहरू पनि देख्थेँ म सानोमा। अब हुन्छ नि अन्धविश्वासका कुराहरू हामीलाई भनिन्थ्यो, अब यस्तो बोक्सीहरू हुन्छ, भूतहरू हुन्छ त्यस्तो भनेर भनिन्थ्यो। अनि सोही अनुरूप चाहिँ बेलुका चाहिँ अब एक्लै सुत्नु पर्यो, त्यस्तै सुतिरहेको ठाउँमा चाहिँ तिनीहरू आएर आफूलाई सताएको जस्तो, आफूलाई चाहिँ अब खान लागेको हो कि, आफूलाई अब के गर्ने हो कि नराम्रो गर्ने हो कि मार्ने हो कि भने जस्तो त्यस्तो चाहिँ सोचहरू आउँथ्यो सपनामा पनि एक्लै भइरहेको बेलामा। त्यही भएर बत्ती निभाएर यस्तो गरेर सुत्न सक्दिनँ थिएँ। अब मलाई चाहिँ अब यो चाहिँ अब रोग हो भन्ने कुरा सानो बेलामा मलाई केही बेलामा केही नै थाहा भएन कि। अनि पछि आयो, पछि भइसकेपछि अब पछि पनि अलिकति घमण्ड पनि अलिकति बढी भएको हो कि अरूसँग सोसियली रूपमा चाहिँ मेरो एकदम फिजिकल रूपमा भन्दा पनि अलिक मेन्टल रूपमा सामाजिक रूपमा चाहिँ मान्छेहरूसँग मिल्न नसक्ने अथवा उनीहरूसँग चाहिँ झर्किएर बोल्ने अथवा भनौँ न त्यस्तै खालको मानसिक कुण्ठाहरू रहेको थियो ममा चाहिँ। त्यस्तो अनि सपना पनि त्यस्तै खालको देख्थेँ। अब द्वन्द्वकालको बेला पनि थियो होला सायद त्यो बेलामा अलिकति अब त्यही बेलामा चाहिँ त्यस्तै त्यस्तै खालका न भूतहरू पनि देख्ने सपनामा। अनि अब द्वन्द्वकालमा पनि मान्छे मारेको त्यस्तो गरेको, अब आफूलाई पनि मार्न आउने हो कि भने जस्तो चाहिँ भित्रैबाट अन्तर्द्वन्द्व भावनाहरू आइरहन्थ्यो। अनि त्यो चाहिँ अब अरूलाई भन्न सक्दिनथ्यो, अरूलाई अब मैले भनिहालेँ भने पनि यो के होइन त त्यस्तो सोच्छस्, अब खासै के होइन भन्नुहुन्थ्यो। अब बाहिरबाट हेर्दाखेरि त अब राम्रो नै देखिन्थ्यो, खासै त्यस्तो प्रब्लमहरू भएको अरूहरूले देख्नुहुन्न थियो। अब मलाई चाहिँ अब भित्रभित्र रूपमा चाहिँ एकदमै त्यसले चाहिँ सताइरहेको थियो। अनि अब घरमा पनि आमा बुबाहरूलाई पनि भन्थ्यो, म कुनै कुनै कुराहरू सेयर गर्थेँ। आफूलाई चाहिँ अब हुन्छ नि ठुलै रोग लागेको छ कि। अब एकपटक चाहिँ चिया खाने क्रममा चाहिँ एकदम छाती दुखेको थियो। अनि छाती दुखेर चाहिँ अब मलाई चाहिँ अब मोटो नै रोग लागेको कि अब म मर्छु कि क्या, सकिन्छु कि क्या जस्तो भएको थियो।
मलाई चाहिँ यस्तो रोग लागेको 5-6 वर्ष भयो। जुनमा चाहिँ बढी मलाई शङ्का लाग्ने, डर हुने, चिन्ता हुने भइरहेछ होइन। म चाहिँ जब यहाँ बासु सरसँग भेटेँ, उहाँदेखिबाट म आएको 2 हप्ता जति भयो, यो रोग कम भएको जस्तो लागिरहेछ होइन। अब 50% रोग चाहिँ कम भइसक्यो, अब 50% बाँकी छ। अब एक महिनासम्ममा म चाहिँ पुरै निको गर्छु भन्ने मेरो सोचाइ छ।
जब यो मान्छेमा जुन डर, त्रास, छटपट आउँछ हैन, स्वयं म पनि डराउने, छटपटिने, आत्तिने त्यस्तो समस्याबाट अलिकति लामो समय ग्रसित थिएँ। मेरो मनको आन्तरिक कुराहरू मैले कसैलाई पनि भनेको थिइनँ हैन। वास्तवमा मैले यो अब सामाजिक सञ्जाल मार्फतबाट चाहिँ वासु आचार्यसित चाहिँ मेरो भेट भयो। म बाहिर थिएँ, बाहिरबाट नेपाल आएँ। नेपाल आइसकेपछि वासु आचार्य सरसित भेट भएपछि मैले उहाँसँग धेरै परामर्शहरू, धेरै टेक्निकलहरू, धेरै उहरू सिकेँ। त्यो कारणले म चाहिँ के भन्न चाहन्छु भने डर, त्रास, छटपट भनेको सबै हाम्रो मनभित्रको एउटा भ्रम हो। तपाईँ न डराउनुहोस्, न छटपटिनुहोस्, एकदम शान्तसँग बस्नुहोस्। तपाईँलाई सबै यो भ्रमले चाहिँ हल्लाइरहेको छ, तपाईँभित्र केही पनि भएको छैन। तपाईँलाई न डर लागेको, तपाईँलाई न मर्नुहुन्छ डरले, न हार्ट एट्याक हुन्छ, न ढल्नुहुन्छ, तपाईँलाई केही पनि हुँदैन। तपाईँ आनन्दसँग बस्नुहोस्। बेकारमा वाहियातमा यता तडपिनु भएको छ, उता तडपिनु भएको छ, यो होला कि हुनेछ, त्यो होला कि हुनेछ, भोलि के होला, आज के होला, केही पनि होइन। यो सबै यो भ्रम हो, हामीभित्र आएको एउटा भ्रम हो। यो भ्रमलाई चाहिँ चिर्न सक्नुभयो भने तपाईँ एकदम स्वस्थ हुनुहुन्छ। तपाईँ हिजो नि स्वस्थ हुनुहुन्थ्यो, आज पनि स्वस्थै हुनुहुन्छ, मात्रै तपाईँको एउटा विचार गर्ने तरिकाले तपाईँलाई एकदम नराम्रो ठाउँमा पुर्याइरहेको छ। तपाईँ जहिले पनि सोच्नुहोस्, सकारात्मक कुरो मात्रै सोच्नुहोस्, नकारात्मक कुरो कहिले नसोच्नुहोस् हैन। सकारात्मक कुरो सोच्नु भने तपाईँको जीवन यसै नै परिवर्तन हुन्छ। तपाईँ डराउनै पर्दैन, आत्तिनै पर्दैन, केही भएकै छैन, तपाईँलाई केही समस्या नै छैन। तपाईँ चाहिँ आज 10 वर्ष मलाई हार्ट एट्याक हुन्छ हुन्छ भनेर तडपिनु भएको छ। 10 वर्षसम्म त हार्ट एट्याक भएको पनि छैन कसैलाई, न यो केसबाट कोही मरेको छ, न कोही ढलेको छ, मात्रै उसको दिनचर्या भनेको तडपिने। बिहान 6 बजी उठ्यो, बेलुका 10-12 बजीसम्म तडप्यो, राति ननिद्रा आयो, छटपट्यो, यो होला भन, धन कमाउन सकेन, यहाँ गएन, यो भन, दुनियाँ तरिको तनाव लियो, वाहियातमा तडपियो, बेकारमा केही पनि होइन। यो समस्या भनेको केही पनि होइन, एकदम सामान्य समस्या हो। कोही पनि डराउनु पर्दैन, आत्तिनु पर्दैन। छटपट, डर, त्रास, चिन्ता भनेको सबै हाम्रो मनभित्रको भ्रम हो। यो भ्रमलाई चाहिँ तपाईँले फालिदिनुहोस्, तपाईँको जिन्दगी एकदम सफल सुख हुन्छ। कहिल्यै पनि आत्तिने, जब तपाईँलाई अत्यास लाग्छ, डर लाग्छ, छटपट लाग्छ, स्वीकार दिनुहोस्। नडराए को डराउँदैन, नमरे को मर्दैन, सिद्धियो, स्वीकार दिनुहोस्। सक्नुहुन्न भने स्वीकार दिनुहोस्। त्यो कारणले मान्छे डराउनै पर्दैन, आत्तिनै पर्दैन। यो एउटा भ्रम हो, यो भ्रमलाई चाहिँ तपाईँले हटाइदिनुहोस्। तपाईँ एकदम राम्रो हुनुहुन्छ, तपाईँ सधैँ स्वस्थ भइरहेको मान्छे हो। मात्रै तपाईँको एउटा विचार गर्ने त्यो सोचाइले चाहिँ तपाईँलाई अस्वस्थ बनाएको। कहिले यता कोही होला, कहिले क्यान्सर होला, कहिले हार्ट एट्याक होला, कहिले मलाई यस्तो नलाग्ला यस्तो होला, यो केही पनि होइन। तपाईँको सोचले चाहिँ यस्तो भएको हो। तपाईँको त्यो सोचलाई चेन्ज गरिदिनुहोस्। तपाईँले सोच्नुहुन्छ मलाई क्यान्सर भयो होला भने, हेट कहाँ मलाई क्यान्सर हुन्छ, यस्तो कुरा नसोच, भाग सिद्धो बास। तपाईँ अब मलाई क्यान्सर भयो होला भनेर तपाईँ हरेक हस्पिटल धाउनुहुन्छ, दुनियाँ ल्याब परीक्षण गर्नुहुन्छ, तपाईँलाई केही पनि भएको छैन। तपाईँको मनको रोग हो, तपाईँलाई चिन्ताले सताएको छ, त्यो भ्रमले सताएको छ। त्यो भ्रमलाई चिरिदिनुहोस्, केही पनि भएको छैन। तपाईँ एकदम स्वस्थ मान्छे हो, डराउनु पर्ने आवश्यकै छैन। म चाहिँ यो भन्न चाहन्छु साथीहरूलाई।
मनोविज्ञान भन्ने कुरा चाहिँ मलाई एकदम मेरो इन्ट्रेस्ट लाग्ने विषय हो, किनभने यसमा अरूको कुराहरू बुझ्न पाइन्छ र आफ्नो कुरा अरूले बुझिदियो भने मलाई एकदम खुसी लाग्छ। र यो जुन कुरा मनोविज्ञानले पनि के भन्छ भने एउटा त्यो जिनेटिक वंशानुक्रमले गर्दा पनि हामीमा केही प्रब्लमहरू आइरहेको हुन्छ, केही कुराहरू मिल्छ, त्योबाट पनि हामीलाई समस्या हुन्छ। र समस्या कसरी आउँछ मेरो अनुभवमा चाहिँ कसरी समस्या आउँदो रहेछ भने कुनै अब आफ्नो त्यो वंशानुक्रमबाट पनि केही कुराहरू सर्ने भयो, अन्त अर्को कुरा इन्भाइरोमेन्ट, दुईवटा कुरा वातावरण र वंशानुक्रमले गर्दाखेरि हामीमा केही कुराहरू सेम केही कुराहरू त्यो सर्दो रहेछ र त्यसले पनि हामीलाई केही समस्या ल्याउँदो रहेछ। र अर्को कुरा समस्या अर्को कसरी समस्या आउँदो रहेछ भने जस्तै हाम्रो एक्टिभिटिजबाट, कुनै घटनाबाट, कुनै एक्सिडेन्टबाट, कुनै एउटा चोटबाट त्यो कुराहरू हामीले फेस गर्न सकेनौँ भने, त्यसलाई हामीले सामना गर्न सकेनौँ भने हामी त्योबाट के भन्छौँ कि अनि हामीले त्यसलाई म्यानेजमेन्ट गर्न सकेनौँ भने अब हामी के हुने भने बेचैन हुन्छौँ, अनि त्यसपछि एक्लो हुन्छौँ, अनि केही देख्दैनौँ, बेसहारा जस्तो हुँदो रहेछौँ मेरो अनुभवमा। र अहिले ममा के भयो, अहिले ममा धेरै कुराहरू एकदम उ भइरहेछ, नेगेटिभ कुराहरू आइरहेछ। जीवन भनेको आफ्नो हो, आफ्नो जीवन हो, आफूले जिउने हो, अरूसँग रिलेटेड नहुने, आफूमा डिपेन्डेन्ट हुने हो, आफ्नो तरिकाले जीवन चलाउने हो। अनि अरूको प्रेसरमा पनि हामी बस्यो भने समस्या आउँदो रहेछ भन्ने मेरो एउटा अनुभव छ। कसैले यो गर भन्दैमा त्यो गरिहाल्ने, त्यो गर भन्दैमा त्यो गर्ने भएर कसैको प्रेसरमा बस्यो भने पनि समस्या आउँदो रहेछ। त्यही भएर आफूले मेन कुरा भनेको सेल्फ कन्ट्रोल हो। आफूले आफूलाई नियन्त्रण कन्ट्रोल गर्ने र नेगेटिभ वेमा नजाने, नचाहिने कामहरू जस्तै लागु पदार्थ र यस्तो जुन असभ्य कुराहरू, व्यवहारहरू गरेन र आफू कसरी स्वस्थ हुन्छु भन्ने आफ्नो चिन्तन, स्वस्थ चिन्तन राख्यो भने पनि मान्छे स्वस्थ हुन धेरै कुरा सहयोग पुऱ्याउँछ। त्यस्तै गरी खानपानदेखि लिएर आफूले आफूलाई कन्ट्रोल ब्यालेन्समा राख्न सक्नुपर्छ पहिलो कुरा। अनि त्यसपछि पनि सकेन भने अनि त्यसपछि ममा केही समस्या आयो, त्यसपछि वासु सरलाई सम्पर्क गरेँ। सरले भन्नुभयो तपाईँलाई केही समस्या छैन, तपाईँको जुन सोच्ने तरिकाहरू मिलाउनुपर्छ, तपाईँको सोच्ने तरिका मिलेको छैन, तपाईँ धेरै सोच्नुहुन्छ, त्यही भएर तपाईँ बिग्रिनु भएको भनेर भन्नुभयो। अनि जब म यहाँ पहिलोचोटि क्लिनिकमा आएँ, आएपछि सरले भन्नुभयो तपाईँमा केही समस्यै छैन, तपाईँमा भए एउटा दुईवटा समस्या होला, तपाईँको समस्यै छैन भनेर भन्नुभयो। त्योबाट पनि मलाई एउटा आत्मविश्वास बढ्यो र म अहिले कन्टिन्यू जस्तो आफ्नो टाइम मिलेसम्म समय मिलाएर आउँछु। आएपछि म अहिले आत्मविश्वास बढिरहेछ। जीवन भनेको एक आफूले जिउने रहेछ, आफ्नो जीवन हो, आफू सन्तुष्टि भएर आफ्नो तरिकाले जीवन चलाउने हो र सही राइट वेमा हिँड्ने हो। हिँड्न सक्यो भने हाम्रो समस्याहरू आफसे आफ सल्भ हुँदै जान्छन् र सही ट्र्याकमा, सही बाटोमा हामी पुग्न सक्छौँ जस्तो एउटा अनुभव भइरहेछ।
मेरो चाहिँ यस्तो थियो, पहिल्यैदेखि म साई अरूसँग लजाउने खालको थिएँ। अनि सानोमा ट्यालेन्ट पनि थिएँ। अनि त्यस्तैमा बिचमा मेरो मम्मीको डेथ भयो होइन। डेथ भइसकेपछि मलाई ल्याक अफ लभ त्यस्तो अनुभव भयो होइन। अनि त्यो लभ सर्च गर्दा गर्दा ममा अब अन्तर्मुखी भावना थियो, अरूलाई केही पनि नभन्ने, आफै मात्र आफ्नो मनको कुरा मम्मीले बाहेक अरूले कसैले पनि बुझ्दैनथे होइन। अनि मलाई पढ्न पनि एकदमै मन लाग्थ्यो, त्यो कुरा मम्मीले मात्र बुझ्नुहुन्थ्यो, उहाँले मलाई पढ्नलाई एकदम जागरुक गर्नुहुन्थ्यो। अनि पछि पछि बिस्तारै गएर म त्यो लभ खोज्दै हिँडेँ। अनि त्यस पछाडि त्यो सर्च गर्दा गर्दै अनि अर्को पनि एउटा ऊ थियो, म खेलकुदमा चाहिँ असाध्यै खेल्ने गर्थेँ, तर बोल्नलाई अगाडि गएर बोल्न चाहिँ एकदमै डराउँथेँ। अनि आफूभन्दा सिनियरसँग बोल्न पनि डराउँथेँ। अनि बिस्तारै बिस्तारै त्यो चाहिँ एउटा रोगमा परिणत भएछ। आफ्नो भावनाहरू अरूलाई व्यक्त नगर्नाले मानसिक रोग लाग्दो रहेछ। म चाहिँ त्यो मम्मीको डेथ पछाडिबाट डिप्रेसन रोग लाग्यो। अनि त्यस पछाडि डिप्रेसन भएपछि म हस्पिटलहरू धाएँ, धेरैवटा हस्पिटल धाएँ। त्यहाँ चाहिँ औषधि केही सजेसन नदिने, डक्टरले पनि केही सजेसन नदिने, मात्र औषधि लेखिदिने, अनि औषधिको डोज खाने, अनि त्यही अब त्यो घटाउने बढाउने मात्रै भयो। सजेसन चाहिँ केही पनि नदिने, यस्तो गर्नु उस्तो गर्नु भनेर कहिले पनि भन्नु भएन डक्टरहरूले। अनि त्यस पछाडि मैले पछि फेसबुकमा चाहिँ वासु आचार्य सरलाई भेटेँ। अनि भेटेपछि उहाँसँग भेट्ने मौका मिल्यो। मिलेपछि उहाँले चाहिँ साइको थेरापीहरू सिकाउनु भयो।
थेरापीहरू सिकाइसकेपछि आफूमा कन्फिडेन्ट पनि बढ्न थाल्यो बिस्तारै बिस्तारै। यो भनेको केही पनि होइन रहेछ, यो रोग डिप्रेसन भनेको चाहिँ केही पनि होइन रहेछ। डिप्रेसनलाई हामीले आफैले उब्जाएको रोग रहेछ। डिप्रेसनको कसैलाई भयो भनेदेखि कहिले पनि नआत्तिनु होला, आफ्नो मनलाई कन्ट्रोल गर्नु होला र सकभर मेडिटेसन थेरापीहरू पहिलेदेखि नै गरिराख्यो भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद। अब हामी आजको मनको कुरा मनो कार्यक्रममा यो प्रब्लमहरू हुनुको कारणहरू के के हुन् यो विषयमा एकछिन छलफल गर्छौँ। विशेष गरी हामीमा आत्तिने, डराउने, छटपटिने समस्याहरू किन उत्पन्न हुन्छ भन्ने विषयमा त व्यक्तिगत रूपमा मैले तपाईँहरू सबैजनालाई भनिसकेको छु, सिकाइसकेको छु। त्यही माथि हामी युट्युबमा पनि प्रसारण गर्ने भएका कारणले हाम्रो यो प्रोग्राम हेर्ने सबैजनाले हाम्रो यो समस्या, हामीमा भएका समाधानहरू, हामीमा आएको ऊर्जा भावहरू, हामीमा आएका परिवर्तनहरू, यो सम्पूर्ण कुराहरू सुनेर बुझेर आफूले आफूलाई परिवर्तन गर्नको लागि हौसला मिलोस् भन्ने उद्देश्यले हामी यो रेकर्डेड प्रोग्रामहरू युट्युबमा प्रसारण गरिराखेका छौँ। अघिल्लो चरणका कतिपय मनका कुराहरू गरेका छौँ, अबदेखि निरन्तर गर्ने योजनामा पनि छौँ। हामीलाई मानसिक समस्या, मानसिक रोग अथवा चिन्ता, मनोविकारहरू अथवा मनमा उत्पन्न हुने विक्षिप्तता, मनमा उत्पन्न हुने मनोपीडाहरू, यो सम्पूर्ण हुनुको केही कारणहरू छ। यो कारणहरूमध्ये हाम्रो मस्तिष्कमा रहेको न्युरो ट्रान्समिटरमा अलिकति प्रब्लम आएको खण्डमा पनि हामी यस्तो आत्तिने, डराउने, छटपटिने प्रब्लमहरू सुरु हुन्छ। अर्को हाम्रो मस्तिष्कमै रहेको यो सेरोटोनिन, डोपामिन, नेरोडोनालिन भन्ने केमिकलहरूले पनि हामीलाई अलिकति विक्षिप्त बनाउनलाई सपोर्ट गर्छ। अर्को चाहिँ हामीले लामो समयसम्म कुनै पनि यस्तो डरलाग्दो औषधिहरू, टिबी जस्तो अथवा गम्भीर समस्याहरू, दीर्घ रोगका औषधिहरू सेवन गरिराख्यौँ भने पनि त्यो औषधिको मस्तिष्कमा परेको प्रभावका कारणले हामीलाई यस्तो मनोपीडाहरू उत्पन्न हुन्छ। अर्को कुरो हाम्रो बुबा मम्मीमा यस्तो छटपटिने, डराउने, आत्तिने समस्या छ भन्ने कुरा भयो भने पनि हामीलाई यस्तो प्रब्लमहरू सुरु हुन्छ। यही प्रब्लम बिस्तारै बढ्दै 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 एकदमै विक्षिप्त रूप पनि धारणा गर्न सक्छ। अर्को कुरा यो लागु पदार्थ सेवन, यस्तो गाँजा, भाङ, धतुरो, यो डरलाग्दा डरलाग्दा ड्रगहरू, यस्तै घरायसी यो लागु पदार्थहरू सेवन गर्ने, रक्सीहरू बढी सेवन गर्ने यो बानी छ भने पनि हामीलाई मानसिक समस्याहरू सुरु हुन्छ र बिस्तारो बढ्न सक्छ। त्यस्तै हामीमा अन्य धेरै सोचिराख्ने बानी, धेरै छटपटिने, धेरै एउटै विषयलाई ध्यान केन्द्रित गर्ने अनि 10 तरिका प्लानिङ गरेर 10 तरिका योजनाहरू बनाउँदै अनि त्यसलाई विभिन्न तर्क दिने, आफ्नै प्रकारका तर्कहरू हालिदिने यो बानी छ भने नि हामीमा छटपटी, बेचैन, यस्तो दुखी, यस्तो अशान्त भावहरू हुन्छ। त्यस्तै गरी एकदम बच्चामा सुनेका कुराहरू, जस्तै तपाईँको बच्चामा जे जे केही कुराहरू सुन्यो, त्यो कुराहरू सुनेको कुरा त्योलाई भ्रमपूर्वक लिइराख्ने बानी भयो भने यस्तो समस्याहरू हुन्छ। अर्को कुरा भनेको म त सकिएँ, म त ध्वस्त भएँ, म त बर्बाद भएँ, अब म के भएको यस्तो भन्ने एउटा अज्ञानताका कारणले पनि तपाईँको प्रब्लमहरू सुरु हुन्छ। एकदमै सोचेको सोचे, सोचेको सोचे, दिन रात उठ्ने बित्तिकै सोच्ने, दिउँसो नि सोच्ने, बेलुका नि सोच्ने, सोचिराख्ने बानी भयो भने पनि यस्ता समस्याहरू सिर्जना हुन्छ। अर्को कुरा ग्यास्ट्राइटिक प्रब्लम बढ्यो, त्यसका कारणले यतातिर दबाब आउँछ, अलिकति कस्तो गाह्रो भयो जस्तो हुन्छ, अलिकति मासुतिर अलिकति दबाब आउँछ। तर हामीले चाहिँ त्यसलाई के बुझ्छौँ, ल अब हार्ट एट्याकको सङ्केत हो कि सास फेर्न गाह्रो, त्यो जब अनि बढी आत्तिन थालेपछि झन् आफै हामी आत्तिने स्वभाव हुन्छ, आफै त्यो सोचपूर्त रूपमा आत्तिन्छौँ। त्यसपछि त हामी 10 तरिका कुराहरूलाई लिएर ल अब सकियो, ध्वस्त भयो, मर्ने, बर्बाद भयो, अथवा बौलाउँला। विशेष गरी यो एन्जाइटीको केसमा चाहिँ मानसिक सन्तुलन गुम्छ कि भन्ने डर हुन्छ। यो कुरा यति ध्यान दिनुहोस् कि यो एन्जाइटीवाला जिन्दगीमा मानसिक सन्तुलन गुम्दैन, त्यो कुरामा ढुक्क हुनुहोस्। एन्जाइटीवाला जो जो एन्जाइटी, जुन आत्तिने, जुन छटपटाउने, जुन डराउने समस्या भएका जति मानसिक सन्तुलन गुम्नेपन 1% पनि छैन। यो एन्जाइटी समस्या हामी नेपालमा धेरैजनालाई छ। यो आत्तिने समस्या, यो एन्जाइटीलाई हामीले लगभग लगभग
सर, यो एन्जाइटी भने चाहिँ के हो? सबैजना एन्जाइटी एन्जाइटी भन्छन्, एन्जाइटी भने चाहिँ के हो यो?
अब एन्जाइटी भनेको चाहिँ आत्तिने समस्या हो। यो चाहिँ नेपालीमा आत्तिने समस्या, दुश्चिन्ता, खराब खराब चिन्ताहरू, डराउने समस्या, छटपटाउने, घबराहटको समस्या भन्छ।
हजुर।
यो चाहिँ हरेक कुरामा जे कुरामा पनि आत्तिने, जस्तै तपाईँ पनि त कतिपय केसमा आत्तिनुहुन्थ्यो, छटपटिया छ छटपटिया छ, अब बौलाइन्छ कि क्या हो, अब मरिन्छ कि क्या हो, अब सकिन्छ कि क्या हो भन्नेको थियो नि, त्यसलाई एन्जाइटी भन्छ।
हो।
नेपालीमा आत्तिने समस्या अथवा दुश्चिन्ता अथवा खराब चिन्ता, जो नहुने नहुने कुरा विचार गर्नु र तडपिनु, त्यसलाई एन्जाइटी भन्छ।
सोध्ने विचार गर्ने।
सबैले नेपालमा फेरि यो एन्जाइटी चाहिँ राम्रोसँग बुझिएकै छैन। एन्जाइटीलाई चाहिँ यो के भएको के भएको, यो के हो के हो। बरु एउटा अर्को समस्या के छ भने जो पनि यो डिप्रेसन भए पनि डिप्रेसन, एन्जाइटी भयो भने डिप्रेसन, मेनिया छ भने डिप्रेसन, हरेक प्रकारका मनोपीडालाई, जुनसुकै मनोपीडालाई डिप्रेसन भनेर बुझ्ने सङ्ख्याहरू बढी छ। यो हामीमा आएको अज्ञानता हो, यसलाई हामी सबै मिलेर चिर्न जरुरी छ।
ए धन्यवाद सर।
यो ट्रमामा परेका भूकम्प, बाढीजन्य प्रब्लम, यस्तो बलात्कारका घटनाहरू, आतङ्कवादी घटनाहरू, यस्तो सेनाका ठुल्ठुला आक्रमणहरू, हेलिकप्टर सम्बन्धी डरलाग्दा दुर्घटनाहरू प्रत्यक्ष देखेको या भोगेको मान्छेलाई पनि यस्तो एन्जाइटी, यस्तो आत्तिने समस्याहरू हुन्छ। त्यस्तै बायोलोजिकल फ्याक्टर अन्तर्गतको हाम्रो यो थाइरोइड ग्रन्थीमा प्रब्लम आयो, थप घट भयो भने पनि हामीमा यस्तो मानसिक समस्या हुने, यस्तो एन्जाइटीहरू बढ्ने हुन्छ। अर्को कुरा एक ठाउँबाट अर्को ठाउँमा बसेर आफूलाई त्यो असहज स्थिति सिर्जना भयो भने यस्तो हुन्छ। कुनै पनि अब अलिकति अब प्रेम बिछोड, यस्तो केही पीडाहरू, केही छटपटाहटहरू, कुनै पनि यस्तो लफडामा परेकाहरूलाई पनि यस्तो आत्तिने यस्तो प्रब्लम हुने हुन्छ। धेरै ऋण लागेर आफू विक्षिप्त भएर बसेकोहरूलाई पनि यस्तो आत्तिने समस्या हुन्छ। विशेष गरी मुख्यतः आत्तिने समस्या हुनुको एउटा मात्रै कारण कि त्यसले गलत सोध्छ अनि त्यो आत्तिन थाल्छ। त्यो गलत नसोचेको भए त्यसले आत्तिँदैन थियो, डराउँदैन थियो, मलाई यो के भएको होला भनेर बस्दैन थियो। हामीमा उत्पन्न भएको गलत विचार, नकारात्मक विचार, यही समस्याप्रतिको नकारात्मक विचार, फेरि आफ्नै यही अत्यासप्रतिको नकारात्मक विचार एकचोटि आत्तिन्छ, एकचोटि मजाले आत्तिन्छ, त्यसपछि त्यो त आत्तिने पनि दोहोरेको दोहोरै दोहोरेको दोहोरै दोहोरेको दोहोरै गर्छ, जो तपाईँ हामीले फेस गरिराखेका छौँ देखेर अथवा भोगेर। त्यो पनि चाहिँ आत्तिने समस्याहरू यसरी अगाडि बढ्छ। त्यस्तै हामीमा यस्तो मेनियाको प्रब्लम हुने, उन्मादको समस्या हुने, अर्को बाइपोलर डिसअर्डर सम्बन्धी प्रब्लम हुने, यस्तो स्किजोफ्रेनिया सम्बन्धी समस्या हुने लगायतका धेरै धेरै प्रब्लम हुनेहरू पनि यस्तो आत्तिने समस्याबाट ग्रसित हुनुहुन्छ। अर्को कुरा हामी यो कसैको सहारा खोज्ने स्वभाव भयो भने यस्तो आत्तिने हुन्छ। आफ्नो आफन्तको सँगै नहुर्किने यस्तो भोगेर आएकोहरूलाई पनि यस्तो आत्तिने समस्या हुन्छ लगायतका धेरै धेरै समस्याहरू चाहिँ यो जुन एन्जाइटी समस्या हुनको लागि सपोर्ट गर्छ। यो एन्जाइटी आफैमा कुनै कुनै अन्य रोगसँग पनि टाँसिएर आउँछ। तपाईँहरूमध्ये धेरैजना पनि यो समस्याबाट ग्रसित हुनुहुन्थ्यो। यो समस्या कतिले पूर्ण रूपमा समाधान गरिसक्नु भएको छ, कतिले समाधान गर्ने क्रममा हुनुहुन्छ, कति बुझ्दै हुनुहुन्छ र यो युट्युब हेरेर बस्नेहरू धेरैजना यो बुझ्ने क्रममा हुनुहुन्छ अथवा कतिलाई केही यो विषयमा ज्ञान पनि छैन। त्यस्तै यो समस्याको समाधान पनि सम्भव छ। यो समस्याको समाधान भनेको चाहिँ सर्वप्रथम त साइकोथेरापी अनि मेडिसिन अनि अथवा दुवै, यो चाहिँ मेडिसिन, साइकोथेरापी अथवा दुवै प्रकारका यी तीन तरिकाले समाधान गर्न सकिन्छ। मेडिसिन भन्दा पनि अगाडि चाहिँ यसको समाधानको लागि साइकोथेरापी भनेर भन्छ विश्व स्वास्थ्य सङ्गठनले। साइकोथेरापी भनेको चाहिँ साइको भनेको मन, थेरापी भनेको चिकित्सा, साइको भनेको हाम्रो मन, थेरापी भनेको त्यसको लागि चाहिने चिकित्सा, उपचार पद्धति। अब साइकोथेरापी गर्नको लागि अब यो एन्जाइटीको हकमा चाहिँ धेरै प्रकारका साइकोथेरापीहरू छन्। त्यो साइकोथेरापीमध्ये कग्निटिभ बिहेभियर थेरापी भयो, एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन थेरापीहरू भए, यस्तो क्याथार्सिसहरू भए, हिप्नोथेरापीहरू भए लगायतका यो आई मुभमेन्ट सम्बन्धी थेरापीहरू, पेपर ब्याग ब्रिदिङहरू, यस्तो ह्यान्ड ब्रिदिङहरू, यस्तो यो अझ विशेष गरी त डक्टर सिगमन्ड फ्रायडको साइको एनालाइसिस सम्बन्धी टेक्निकहरू, धेरै टेक्निकहरू चाहिँ उपयोगी छन्। यी उपयोगी टेक्निकहरू चाहिँ नजिकका स्वास्थ्य चौकीमा अथवा सम्बन्धित यो साइकोथेरापी गर्ने ठाउँहरूमा उपलब्ध हुन्छ, होइन? हामीले पनि यो साइकोथेरापीहरू प्रयोग गर्दै आएका छौँ। एन्जाइटी समस्या समाधानको लागि हामीले चाहिँ हाम्रो व्यक्तिगत तर्फबाट, सामाजिक तर्फबाट, गभर्मेन्टको तर्फबाट सम्पूर्ण ज्ञानी अब यो विषयलाई अलिकति बुझ्न खोज्नेहरूको तर्फबाट चाहिँ व्यापक रूपमा गाउँ गाउँ, सहर सहर पुर्याएर यस्तो साइकोथेरापीहरू, यस्तो विचारहरू, यस्तो भावनाहरू कसरी परिवर्तन गर्ने भन्ने विषयमा हामीले जागरुकता चाहिँ ल्याउनुपर्छ।
सबैभन्दा मुख्य कुरा चाहिँ यो शिक्षा भन्ने हुन्छ। हामी जब शिक्षा राम्रोसँग प्राप्त गर्न सक्दैनौँ यो मानसिक स्वास्थ्यको विषयमा, यो सामान्य समस्यादेखि जटिल समस्याको विषयमा, हामी जे कुरालाई पनि एकदम यो पागलपन अथवा एकदम पुरै सकियो गयो ध्वस्त भयो भन्ने सोच चाहिँ हाम्रो समाजमा, विशेष गरी पूर्वीय समाजमा र पश्चिमी मुलुकमा पनि अलिक कम यो जकडिएर बसेको छ। यो कुरालाई हामीले चिर्नुपर्छ। तपाईँ हामी सबै मिलेर यो कुरालाई चिर्न जरुरी छ कि यो सामान्य समस्या आत्तिने, डराउने, छटपटाउनेलाई चाहिँ ठुलो गम्भीर प्रकारको मानसिक समस्या हो भनेर बुझ्नु हुँदैन है भनेर हाम्रो बुवा आमालाई, साथी सङ्गीलाई, हाम्रो आफ्ना आफन्तलाई यसो मिडिया मार्फत गभर्मेन्टले पनि सबैजनाले यो विषयमा जनचेतना फैलाइदिनुपर्छ। उहाँहरूले अज्ञानताकै कारणले यस्तो यस्तो कुराहरू चाहिँ तपाईँ हामी एकअर्कालाई सेयर नगर्नको लागि प्रेरित गरेको हो।
सर, यो हाम्रो मानसिक समस्या, विभिन्न किसिमका समस्याहरू आइसकेपछि हामी साइकोथेरापी गर्छौँ होइन? यो साइकोथेरापी गरिसकेपछि यो पूर्ण रूपमा निको हुन्छ, भइसकेपछि पनि दोहोरिने सम्भावना हुन्छ कि हुँदैन?
साइकोथेरापी पश्चात यो मानसिक समस्याहरू, मनोपीडाहरू, यो उत्पीडनहरू, छटपटी, डर, चिन्ता लगायतका जे जे प्रब्लमहरू छन् नि, त्यो दोहोरिने को मात्रा चाहिँ एकदम कम हुन्छ। किनभने जब हामीले एकचोटि बुझिसक्छौँ, हामी एकचोटि जानिसक्छौँ, हामी एकचोटि सबै कुराहरू महसुस गरिसक्छौँ र त्यसलाई व्यवहारमा उतारेर हामी पूर्ण रूपमा स्वस्थ भइसकेपछि जुनसुकै पीडामा, जुनसुकै प्रब्लममा, जुनसुकै छटपटीमा पनि त्यही जानेको कुरालाई हामी प्रयोग गर्छौँ र हामी स्वस्थ भइरहेको छौँ। जुन स्वस्थ मानिसले सधैँभरि गरिरहेछ, अस्वस्थ मानिसले चाहिँ गर्न छुटाएर या नबुझेर अथवा नगरेर अस्वस्थ भएको न हो। पोजिटिभ सोच्ने कुराहरू भए, यस्तो यो हामीमा आएको छटपटीहरूलाई बुझेर यो हटाइदिने कुराहरू भए, अथवा यस्तै दम्ब हुने कुराहरूमा अथवा दिक्क लाग्ने कुराहरूमा यो व्यक्ति विशेष अथवा कुनै समस्या विशेष होइन रहेछ, मेरो मस्तिष्कमा आएको गलत विचारका कारणले चाहिँ म दुखी या छटपटी भइरहेको रहेछु भन्ने कुरा जब बुझ्छ नि, त्यसपछि हरेक कुरालाई लिएर मान्छेले के गर्छ, ए म त किन सोच्छु र, म त मेरो सोच्ने तरिकाले बिग्रिरहेको छु, म अरू अरू कुराको लाई दोष दिएर किन म आफै विक्षिप्त हुन्छु र भन्ने कुरा क्लियर बुझ्छ र यो कहिले दोहोऱ्याउनको लागि प्रेरित हुँदैन।
सर, यो मान्छे डराउनुको कारण चाहिँ किन, मान्छे डराएको किन, डर कसरी हुन्छ र कसरी पैदा हुन्छ, फेरि एकछिनमा डराउँछ मान्छे, फेरि एकैछिनमा हट्छ, यो कारण चाहिँ के होला?
जब मान्छेलाई कुनै पनि अब डरजन्य कुराहरू जस्तै मान्छे मरेको अथवा कोही बेहोस भएको अथवा कोही सुसाइड गरेर झुन्डेको लगायतका यस्ता यस्ता एक्सिडेन्ट भएको कुराहरू जब सुन्छ, सुनिसकेपछि उसले पहिला गलत विचार गर्छ। गलत विचार गरेर के भन्छ, ला हो यो त झुन्ड्यो, अब म पनि त, किनभने म पनि त कमजोर मनको छु, अब म पनि झुन्डिन्छु क्या हो, अथवा मलाई पनि यस्तो घटना घट्छ क्या हो भनेर आफै नै गलत विचार गर्छ। त्यसपछि उसको भावनात्मक रूपमा उपेक्षित हुन थाल्छ, दुखी हुन।
सर, यसमा चाहिँ मन चाहिँ कमजोर कि मुटु कमजोर?
मुटु कमजोर हुँदैन। मुटु भनेको यो मुटु छुट्टै पार्ट हो, मन छुट्टै पार्ट हो। मन भन्दा पनि विशेष गरी मस्तिष्कको कारण मनमा नकारात्मक कुराहरू असर पर्छ। मुटु चाहिँ मन होइन, त्यो कुरामा ढुक्क हुनुहोस्। मुटु भनेको आफै मुटु हो, यसले चाहिँ रगत शुद्ध पार्नको लागि फोक्सोमा
दुईवटा कनेक्सन भएर चाहिँ होइन सर,
कनेक्सन त मस्तिष्कको जेकेमा कनेक्सन छ, तर हामीले सोच्ने काम कहिले मुटुले गर्दैन। मुटु दुख्छ अथवा मन पीडा भइसकेपछि मुटुमा अलिकति दबाब पर्छ नि, त्यो भनेको के हो भने जब हामी गलत विचार गर्छौँ त्यसपछि भावनात्मक रूपमा उपेक्षित भए पश्चात शरीरमा एउटा स्वस्फूर्त रूपमा लक्षणहरू आउँछ। त्यही लक्षण नै मुटुमा ढस्स भएको, अलिक दबाब भएको, अलिक गाह्रो भएको भएपछि अनि मान्छेले चाहिँ मन चाहिँ यो मुटुमा छ भनिएको, तर मन मुटुमा कहिले पनि छैन।
त्यो मुटु दुखेको होइन त्यसो भए,
मुटु त दुख्यो भने त हामी यहाँ गफै गर्न पाउँदैन, सकिहाल्छ नि, हस्पिटलतिर जानुपर्छ। मुटु दुख्यो होइन, यो मुटुको छेउछाउ भाग चाहिँ अलिकति दबावमा परेको मुटु हो, होइन नसा होइन, त्यो शरीर शारीरिक रूपमा नै यो अलिकति गाह्रो हुन थालेपछि यो पहिलो भाग आक्रमण यतातिर गर्छ क्या, त्यो पेन हुन्छ, त्यो शारीरिक लक्षण भन्छ।
त्यो नसाले गर्दा।
त्यसलाई मुटुतिर कल्पनै गर्नु पर्छ, जरुरी छैन।
सर, एउटा कुरा, यो मनमा कुरा खेलिरहेको राख्छ, जुन कुरा चाहिँ मनमा खेल्छ अनि भन्न मन लाग्छ तर भन्न सकिँदैन नि। जस्तै मनमा केही कुरा आइरहेछ, भन्न मन पनि हुन्छ अनि फेरि के हुन्छ भने भन्नै सकिँदैन।
भन्नै सकिँदैन।
त्यो हुनुको कारण चाहिँ के हो?
त्यो त कन्फिडेन्सको कमी हो। तपाईँले मैले भनेपछि ला यसले के भन्छ कि, मलाई नराम्रो तरिकाले हेर्छ कि, अथवा मैले भनेको मिल्दैन कि, अथवा मैले म्याथ भाइ के कुरा गरेर यस्तो भन्छ कि भनेर जब तपाईँ कन्फिडेन्स लुज गर्न थाल्नुहुन्छ त्यसपछि भन्न सक्नुहुन्न। जे पर्ला पर्ला के फरक पर्दैन भनेपछि अटोमेटिकल्ली भनिन्छ। त्यस कारण भन्न मन छ भने यदि राम्रो कुरा हो भने त्यो यसो लासेलुसे भएर नभने भनिदिइहाल्नु, भनिदिएपछि आनन्द हुन्छ।
र बानी पनि पर्छ, बानी नभएर पनि यस्तो भएको।
डरले गर्दा यो टाउकोहरू पनि दुख्छ।
दुख्छ, डरले गर्दा टाउको दुख्छ, डरले गर्दा छटपटी हुन्छ, शरीर दुख्छ, कब्जियत हुन्छ, खान मन लाग्दैन, डरले गर्दा हुन्छ त्यो।
अर्को कुरा सर, जस्तै हाम्रो समाज र कुनै कोही कोही मान्छेको चाहिँ यस्तो सोच हुँदो रहेछ कि है सरलाई मैले चाहिँ अस्ति चाहिँ त्यो जहाँ मेरो प्रब्लम थियो खसी सम्बन्धी प्रब्लम हो, जहाँ खसी काट्ने ठाउँबाट चाहिँ मैले त्यहाँ चाहिँ कल गरेँ। त्यहाँ कल गर्नेको कारण चाहिँ मलाई चाहिँ यस्तो यस्तो प्रब्लम छ, यो मेरो चाहिँ उपचारको लागि मलाई हेर्नुपर्ने छ भनेर त्यहाँ रिक्वेस्ट गरेँ। पहिला पहिला त हुन्छ भनिरहेको थियो, पछि चाहिँ ए यो तपाईँको चाहिँ झन् हेर्नु हुँदैन, डक्टरलाई गएर चाहिँ चेक गराउनुहोस्, तपाईँको त मुटु नै छैन होला, त्यही भएर चाहिँ मुटु छ कि छैन भनेर चाहिँ चेक गराउनुहोस् भन्ने कुरा हुन्छ। जहाँसम्म उनीहरूको चाहिँ एजुकेसन, ल्याक अफ एजुकेसन भन्छ नि, त्यो चाहिँ धेरै कमी भएको जस्तो मैले महसुस गरेँ। उनीहरूसँग म चाहिँ त्यो दिन चाहिँ तर्क गर्न खोजिनँ, मैले तर्क गरेँ भने त मलाई चाहिँ त्यहाँ हेर्न जानु छ, हेर्न गयो भने त ऊ हुन्छ। अनि चाहिँ आम जनताको चाहिँ आम मानिसको चाहिँ तपाईँको मलाई लाग्छ 80%भन्दा बढी चाहिँ मान्छेको चाहिँ यो चाहिँ सोच छ कि जस्तो लाग्छ। यो किन होला सर?
ए यो कुन सोच, मुटु सम्बन्धी सोच?
सबै कुरा सम्बन्धी, त्यो सम्बन्धी पनि सोच, अरू कुरा पनि सोच। अब जस्तै एन्जाइटी भन्ने चाहिँ थाहा हुँदैन, मान्छे डराइरहेको हुन्छ, डराइरह
होइन, अज्ञान एक त तपाईँलाई थाहा, एक प्रब्लम हुनेलाई त थाहा छैन, बिचरा प्रब्लम नहुनेलाई कहाँबाट थाहा होस् त?
होइन, त्यही त त्यो
अब हामी सबैजना मिलेर यो विषयमा जानकारी दिने, यो प्रोग्रामले पनि त केही हदसम्म जानकारी जान्छ। अब यो हेर्न थालिसकेपछि उनीहरूलाई जानेनन् भनेर दोष दिनुभन्दा पनि किन जानेनन् भन्ने कुरा पहिचान गर्दै जान्नको लागि प्रेरित गर्नु चाहिँ हाम्रो धर्म हो। अब हामी त प्रब्लम सल्भ भएर छोड्यौँ, लगभग लगभग एक दुईजना बाहेक त पूर्ण रूपमा सल्भ भइसकेको छ यहाँ, होइन? अब प्रब्लम सल्भ भएर आफ्नो काम गर्नतिर त लाग्ने नै हो, तर यो विषयमा घर आँगनमा साथी सङ्गीलाई केही जानकारी पनि दिनुपर्छ कि यो भनेको यस्तो सामान्य समस्या रहेछ, यो भनेको यति जटिल समस्या रहेछ।
यो छ नि सर, मनोबल कमजोर हुनु र कमजोर मुटु हुनु भन्छ नि, त्यसको सम्बन्ध हुन्छ कि हुँदैन?
कमजोर मुटु हुनु भन्नु समस्या हो, त्यो तपाईँको कमजोर मुटु पनि छैन, त्यो कुरामा ढुक्काउनुहोस्।
केही न केही सम्बन्ध हुन्छ लाग्छ।
कमजोर मुटु छ भनेर गफ त्यो वाहियात कुराको पछि लागेर नबस्नुहोस्, तपाईँको सोच्ने तरिकामा प्रब्लम छ, त्यति हो।
जस्तै अस्ति सरले भन्नुभएको थियो एउटा कुरा, यो के अरे लागु पदार्थ सेवन गऱ्यो भने मस्तिष्क क्षय भएको हुन्छ र त्यसलाई अब छोडिसकेपछि त्यो फेरि पुनः पहिलाको जस्तै अवस्थामा आउन सक्छ कि सक्दैन सर?
मस्तिष्क क्षति भएको केसमा चाहिँ धेरै ढिला त्यो क्षति चाहिँ राम्रो हुनसक्छ, त्यसलाई टाइम लाग्छ। अब सामान्य क्षति भएको छ भने छिटो समाधान हुन्छ, गम्भीर क्षति भएको छ भने ढिला समाधान हुन्छ।
यो डिप्रेसनले गर्दा स्मरण शक्तिहरू पनि बिस्तारै बिस्तारै हराउँदै जान्छ कि?
स्मरण शक्ति हराउने काम डिप्रेसनले गराउँदैन, तर त्यो सोच्नै प्रेरित हुँदैन, सोच्नै चाहँदैन, त्यो कुनै पनि कुरा याद गर्ने मतलब गर्दैन, कुनै पनि कुरामा फोकस पनि हुँदैन उसको। त्यो जुन जुन कुरामा डिप्रेस छ त्यही कुरामा मात्रै ध्यान जाने भएको कारणले स्मरण शक्ति क्षय त हुँदैन, तर त्यो सोच्न नसकौँ, नचाहौँ, पर्दैन होस्, म सोच्दिनँ, अब के सोच्न, आफ्नो आफ्नै तनाव छ भन्नतिर चाहिँ बढी प्रेरित भएर त्यतातिर चाहिँ आफ्नो ध्यान केन्द्रित गर्न सक्दैन। आजको छलफल हामीले आत्तिने समस्या र यसको समाधान यसको कसरी हुन्छ यो विषयमा केही छलफलहरू गऱ्यौँ। आज यो हाम्रो मनका कुरा मनो कार्यक्रम अब छुट्याउनुपर्छ होला। जाँदा जाँदै यो आजको छलफलले केही फाइदा दियो यता
आजको छलफलले फाइदा दिएको छ, किनभने हामीले चिन्ता लिनु हुँदैन, आत्तिनु हुँदैन, भ्रममा पर्नु हुँदैन र यही कुराहरू जानियो आज।
जानियो। त्यस्तै अब हामीले आजको यो मनका कुरा मनो कार्यक्रम लगभग अन्त्य गरौँ होइन? हो, केही छ प्रश्नहरू?
छैन।
केही प्रश्न छ?
छैन।
केही प्रश्न?
विचारलाई सकारात्मकतिर धकेल्नु पर्यो, नकारात्मकतिर भन्दा पनि विचारलाई सकारात्मक बनाऊ,
सबभन्दा राम्रो सकारात्मक बनाऊ र बनाउन जान्दैन भने बनाउने तरिका सिकौँ।
तरिका सिकौँ।
यो बनाउन यो के हुन्छ भने सकारात्मक बनाऊ बनाऊ, पोजिटिभ सोचौँ पोजिटिभ सोचौँ भनेर भन्छन् दुनियाँले, भन्छन् राम्रो सोच न, के सोचे बस्छ यस्तो वाया सोच, एकदम सकारात्मक सोच, नसोच्न धेर भन्छन्, तर कसरी भनेर कहिल्यै थाहा पाएन हामीले।
सकारात्मक सोच्ने टेक्निकहरू चाहियो,
टेक्निकहरू सिक्नु, त्यो
सिक्नु
जरुरी छ।
सिक्नको लागि चाहिँ साइकोथेरापी एकदम प्रभावकारी हुन्छ।
गर्नु।
साइकोथेरापीमा चाहिँ सकारात्मक सोच्ने टेक्निकहरू, नआत्तिने टेक्निकहरू, नछटपटाउने टेक्निकहरू, नडराउने, दिक्क नमान्ने, विभिन्न शङ्का नगर्ने टेक्निकहरू सिकाइन्छ। आजको मनको कुरा हामीले यहीँ समाप्त गर्ने निर्णय गऱ्यौँ। अर्को शनिबार चाहिँ 11 बजीदेखि 1 बजीसम्म हामी यसै गरी जम्मा भएर आफ्नो मनको समस्याहरू, समाधानहरू अनि अर्को एक एकवटा टपिकमा यसरी छलफल गर्ने र अनि एकअर्कालाई बुझाउने, यसरी युट्युबमा सबैजनालाई जानकारी दिने काम गर्छौँ। तपाईँहरू सबैजनालाई अर्को शनिबार सबै निम्तो गर्दै म यो प्रोग्रामबाट अहिले बिदा माग्छु। नमस्कार।